शुक्राय नमः। ॐ महालक्ष्मी नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईहरुसामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2080 साल साउन 5 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2023 जुलाई 21 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण वर्षा ऋतु। चान्द्रमान अनुसार आज अधिक श्रावण शुक्ल पक्ष अनलाथवा चतुर्थी तिथि अहोरात्र व्याप्त रहनेछ। मघा नक्षत्र दिउँसो 12:32 सम्म, त्यसपछि पूर्व फाल्गुनी नक्षत्र रहनेछ। व्यतिपात योग दिउँसो 12:34 सम्म, त्यसपछि वरियान्द योग रहनेछ। गरकरण बिहान 7:13 सम्म, त्यसपछि वडिजकरण बेलुका 8:28 सम्म, अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्दादि योगमा काँड योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वारसुल पश्चिम, योगनी दिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:22 हुनेछ भने सूर्यास्त साँझ 6:57 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल पूर्वाह्न 10:28 देखि दिउँसो 12:18 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:35 देखि अपराह्न 5:18 सम्म हुनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 5:21 देखि बिहान 7:03 सम्म रहेको छ। अमृत बार बेला बिहान 8:46 देखि पूर्वाह्न 10:28 सम्म रहेको छ। शुभबार बेला दिउँसो 12:11 देखि दिउँसो 1:53 सम्म हुनेछ। चरबार बेला अपराह्न 5:18 देखि साँझ 7 बजेसम्म हुनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको सिलसिलामा अन्य सहयोगी मित्रजनहरूसँगको सम्बन्धको पक्षलाई भने तपाईँले सकारात्मक रूपमा अगाडि बढाउन सक्ने दिन रहनेछ। आज आफ्नो काम कार्यको वातावरणलाई राम्रो बनाउनका लागि आफू सकारात्मक रूपमा तपाईँ उभिन सक्ने दिन हो। कार्य सफलताको योग रहेको छ भने अध्ययन अध्यापनको क्षेत्र, बौद्धिक प्राज्ञिक आदि क्षेत्रबाट पनि तपाईले लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज अवसरहरूमा तपाई अगाडि बढ्न सक्ने, केही नयाँ कार्यको सुरुवात गरेर बढ्न सक्ने दिन पनि बन्नेछ भने केही सकारात्मक सङ्गत, राम्रो व्यक्तिहरूसँगको सङ्गत पनि बढ्न सक्ने समय बन्नेछ। आज भोग विलासका कुराहरूमा, मनोरञ्जनका कुराहरूमा पनि मन जान सक्ने समय भने रहेको छ। आज लामो दूरीको यात्राका केही योजनाहरू पनि बन्नेछन् भने आज चलाखीपनले गर्दाखेरि काम कार्यहरूलाई समयभित्र पुरा गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईको मेहनतले नै तपाईलाई प्रशंसा दिलाउन सक्ने दिन बन्नेछ भने आफैभित्र तेज कार्यले तपाईलाई उत्प्रेरित गर्न सक्ने समय बन्नेछ। समय सापेक्षी भएर बढ्ने कोसिस गर्नुहोस्। आफ्नो काम कार्यको क्षेत्रमा इमान्दारिता कायम राखेर बढ्नुहुन्छ भने आज उच्च प्रतिफल पनि मिल्न सक्ने दिन बन्नेछ। आज बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक परिणाम पनि राम्रो बनिदिन सक्ने दिन रहनेछ भने आज कुनै नयाँ लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने दिन बन्नेछ। व्यावसायिक विकासका योजनाहरूमा तपाई लागि पर्न सक्ने समय बन्नेछ भने आज आफ्नो प्रेम र दाम्पत्य सम्बन्धमा नजिक कुनै अवसर जुट्नेछ र केही खुसी अनुभूति पनि गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै रहनेछ भने आज साँझको समयपछि थोरै रिस आवेगहरूलाई तपाईले कन्ट्रोल गरेर बढ्नुपर्नेछ। आफैमा रिस आवेग बढ्दाखेरि केही सम्बन्धहरू पनि बिग्रिन सक्छन् कि त्यो कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। आजको दिन तपाईको स्वास्थ्य पक्षमा भने सामान्य खानपिनका कुराहरूमा साँझको समयपछि विचार पुर्याउनुहोला। शुभ अङ्क 5 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्ना साथीभाइहरूसँग भेटघाटको अवसर जुट्न सक्ने समय बन्नेछ भने आफ्नो काम कार्यको क्षेत्रलाई आज जिम्मेवारीहरूलाई पुरा गर्नतर्फ तपाईँ अगाडि बढ्न सक्ने समय बन्नेछ। आज बलभन्दा पनि बुद्धिको सही सदुपयोगले तपाईँले कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। केही सृजनात्मक क्षमता पनि बढ्न सक्ने समय बन्नेछ भने आज केही पुराना घटनाहरूले चाहिँ तपाईको मनलाई थोरै भावुक बनाउन सक्छ कि त्यो कुरामा सजग रहनुहोस्। आफ्नो मानसिक शान्तिका लागि सकारात्मक बाटोको खोजी गर्दै अगाडि बढ्नु आवश्यक पनि रहेको छ। आज आफैमा केही सृजनात्मक प्रतिभाले गर्दाखेरि केही मान सम्मान पनि प्राप्त गर्न सक्ने दिन बन्नेछ भने काम कार्य आर्थिक कारोबारका कुराहरूमा सानो गल्तीले पनि पछुताउनु पर्ने अवस्था पनि आइपर्न सक्छन्। यी कुराहरूमा तपाईँले थोरै विशेष विचार पुर्याएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज जिम्मेवारीहरू भने केही बढ्न सक्ने दिन हो। जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्नु आवश्यक रहेको छ भने आज चिरपरिचित व्यक्तिहरू नजिकिन सक्छन्। आज अपरिचित व्यक्तिलाई छिट्टो विश्वास गर्नु चाहिँ तपाईका लागि घाटाको सामना गर्नुपर्ने अवस्था आइपर्न सक्छ। त्यसैले त्यो कुरामा ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज ईर्ष्या गर्ने व्यक्तिहरू पनि नजिकिन सक्छन्। अरूलाई छिट्टो विश्वास पनि नगर्नुहोला। व्यापार व्यवसायको पक्षबाट आय आम्दानी पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन बन्नेछ भने आज ठुलो कारोबार गर्दा चाहिँ तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय पनि रहेको छ। आफ्नो परिवारजन आफन्तजनहरूको समस्यामा आफू सहयोगी भएर बढ्नुहुन्छ भने पारिवारिक सम्बन्धको पक्षलाई तपाईँले सकारात्मक बनाउन सक्ने दिन रहनेछ भने आजको दिन प्रेम र दाम्पत्य सम्बन्धको पक्षबाट भने तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। कुनै नयाँ कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने आफ्नो सम्बन्धको पक्षमा विशेष सल्लाह गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा केही सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ भने साँझको समयपछि सामान्य स्वास्थ्यमा ध्यान दिनुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज कुनै धार्मिक कार्यहरूको योजना बन्न सक्छ र भोग भोगविलासका कुराहरूमा पनि मन जान सक्ने समय बन्नेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा सामान्य व्यस्तता पनि बढ्न सक्ने दिन रहनेछ। आफ्नो लक्ष्य अनुसार तपाईँ अगाडि बढ्न सक्ने, लक्ष्यलाई पहिल्याउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनका लागि केही नयाँ सकारात्मक बाटोको खोजी गर्दै अगाडि बढ्न सक्ने दिन पनि हो। तपाईँ आफैमा साहसीपन पराक्रम बढ्नेछ भने आजको दिनमा आफूभित्र रहेको साहसीपनको सही सदुपयोग गर्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। केही मेहनत र केही भाग्यले तपाईलाई साथ दिन सक्ने, कर्म अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईले गरेको काम कार्यको क्षेत्रमा श्रमको सही मूल्याङ्कन हुन सक्ने दिन पनि रहनेछ भने आजको दिनमा विशेष भौतिक स्रोत साधन पनि जुट्न सक्छ। काम कार्यहरूलाई अगाडि बढाउनका लागि केही सहजतापनको अनुभूति पनि गर्न सक्ने दिन रहनेछ। भोगविलास मनोरञ्जनका कुराहरूमा पनि ध्यान जान सक्ने समय बन्नेछ भने आजको दिन कार्य वातावरणमा थोरै आफूलाई सानो भएर प्रस्तुत भएको अझ राम्रो हुनेछ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने दिन रहनेछ भने कुनै राम्रो कामभन्दा मन प्रफुल्लित पनि रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा आज आर्थिक आय आर्जनका स्रोतहरूलाई बढाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने आजको निर्णयलाई पछिसम्म लाभ पुर्याउन सक्ने दिन बन्नेछ। आज पारिवारिक बीच व्यवहारिक पक्ष त राम्रो नै हुनेछ, तर कोही अग्रज व्यक्तित्वहरूसँग चाहिँ केही विचारहरू नमिल्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोस् र आफ्ना हितैषी मित्रजनहरूसँग केही कुराले दूरी पनि बढाउन सक्छ, त्यस्ता कुरामा चाहिँ तपाईँले विचार पुर्याउनु पर्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलतापन बढ्न सक्ने दिन रहनेछ भने प्रेम र दाम्पत्य सम्बन्धबाट पनि साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। अब यसरी हेर्दाखेरि तपाईँका लागि समग्र दिन सकारात्मक नै रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्ना इष्टमित्र, छर छिमेक र हितैषी मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने दिन बन्नेछ। शुभचिन्तकहरूबाट पनि केही साथ सहयोग सरसल्लाह सुझाव पनि प्राप्त गर्न सक्ने समय बन्नेछ भने आज श्रमिक वर्गहरूले अरूलाई प्रभावित पारेर आफ्नो कार्यलाई सफल बनाउन सक्ने दिन रहनेछ। दिन समय तपाईँका लागि लाभदायी नै रहेको छ। आज धनलाभको योग पनि बनाइरहेको अवस्था देखिन्छ। आर्थिक पक्षमा पनि केही सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज रोकिएका काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन सकारात्मक नै रहनेछ। तर आज आफ्नो काम कार्यको क्षेत्रमा आफूभन्दा आफ्नो बोससँग चाहिँ केही कुराहरू नमिल्न सक्छन् कि त्यो कुरामा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोस्। तपाईँको काम कार्यको वातावरणलाई तपाईँले अझ राम्रो बनाउने कोसिस गर्नु राम्रो हुनेछ। आजको दिन केही रोकिएका कामहरू पनि पुनः प्रारम्भ गरेर अगाडि बढ्न सक्ने दिन त हो, तर सानातिना समस्या पनि आइपर्न सक्छन् वा जिम्मेवारीहरू थपिन सक्छ। त्यस्ता कुरामा चाहिँ विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। यद्यपि तपाईँले गरेको काम कार्यको मूल्याङ्कन हुन सक्ने, लेखाजोखा हुन सक्ने दिन पनि हो। आजको दिनमा शुभचिन्तकहरूको भावनालाई बुझेर अगाडि बढ्नु आवश्यक पनि रहेको छ। व्यापार व्यवसायको पक्ष भने सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। आय आर्जन पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। तपाईँका ऋण लेनदेन कारोबारका कुराहरू कुनै अधुरै छन् भने ती कारोबारहरूलाई समापन गरेर बढ्नका लागि आजको दिन सकारात्मक रहनेछ। आज तपाईँ आफैमा केही सद आचरण आत्मविश्वास पनि बढ्न सक्ने दिन रहनेछ भने आज तपाईको परिवारबीच भावनात्मक रूपमा निकटपन बढ्न सक्ने दिन रहनेछ। गृहिणी वर्गहरूका लागि पनि केही खुसी अनुभूति गर्न सक्ने दिन हो, तर केही व्यस्तता पनि बढ्न सक्ने समय बन्नेछ। आज पारिवारिक साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर भने देखिएको छैन। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा कर्मक्षेत्र बलियो बन्न सक्ने दिन बन्नेछ। चन्द्रगोचरको प्रभावले अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज कृषि, पशुधन आदिको क्षेत्रमा सकारात्मक लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आजको दिन कार्यक्षेत्रमा कार्य वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। तपाईले आँटेका थालेका काम कार्यहरूलाई पूरा गर्नका लागि दिन राम्रो रहनेछ भने आज महत्त्वपूर्ण निर्णयहरू लिएर बढ्नका लागि पनि दिन सकारात्मक नै रहनेछ। तपाईको काम कार्यको क्षेत्रमा भएका तनाव समस्याहरूमा कमी आउन सक्ने दिन बन्नेछ। तपाईको मेहनतले नै अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। दैनिकी जीवनमा केही सकारात्मक परिवर्तनको महसुस गर्न सक्ने दिन बन्नेछ भने आज तपाईबाट केही प्रशंसा योग्य, तारिफ योग्य कामहरू सम्पादन हुनेछन्। आज तपाईको काम कार्यको क्षेत्रमा महिला वर्गहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज भौतिक स्रोत साधनको भरपूर सदुपयोग गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग सम्पर्क बढ्न सक्ने दिन पनि रहनेछ। सामाजिक राजनीति क्षेत्र सकारात्मक रूपमा अगाडि बढाउन सक्ने दिन रहनेछ। तर आज तपाईले ध्यान दिनुपर्ने कुरा थोरै धार्मिक आस्था राखेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। धार्मिक अनास्था राख्दाखेरि तपाईको काम कार्य आर्थिक पक्षमा सानातिना समस्या पनि आइपर्न सक्छन्। आज कुनै पनि कुरामा लापरवाहीपन चाहिँ नगर्नुहोला। आज व्यावसायिक क्षेत्रमा पनि राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। व्यावसायिक कार्यहरूलाई तपाईले क्रमशः अगाडि बढाउन सक्नुहुनेछ। आज आफ्नो बलबुता र सृजनात्मक रूपले काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। तपाईका कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक नै रहनेछ भने आफन्तजनहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। तर केही लामो दूरीको यात्राहरू भने ठप्प पनि भइदिन सक्छन्। आजको दिन विशेष प्रेम सम्बन्धमा पनि निकटपन बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सुधार गर्दै बढ्न सक्नुहुनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज गरिब दीन दुखी प्रति केही सहानुभूति प्रकट गर्न सक्ने दिन बन्नेछ भने आज केही लामो दूरीको यात्राका योजनाहरू पनि बन्नेछन्। आजको दिन विशेष केही भोग विलास मनोरञ्जनका कुराहरूमा पनि मन जान सक्ने, त्यस्ता कुराहरूमा तपाईँले केही समय व्यतीत गरेर अगाडि बढ्न सक्ने दिन बन्नेछ। आज मनोरञ्जनका कुराहरूमा समय व्यतीत गर्नु तपाईँका लागि फाइदाजनक बन्नेछ। केही मानसिक शान्तिका लागि सकारात्मक बाटोको खोजी गर्दै बढ्ने कोसिस गर्नु राम्रो हो। आज वैदेशिक काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ भने आज कुनै यात्राका योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय बन्नेछ। तपाईँका कुनै पनि अधुरै रहेका मार्केटिङ मिडिया सम्बन्धी कुनै पनि काम कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन रहनेछ। अरूलाई विश्वास गर्नुभन्दा चाहिँ आफूभित्र रहेको क्षमतामा विशेष विश्वास राखेर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आय आर्जन पक्ष सकारात्मक नै रहन सक्ने दिन हो, तर सामान्य खर्चका कुराहरूमा चाहिँ विचार पुर्याएर बढ्नुपर्ने समय बन्नेछ। काम कार्यको क्षेत्रमा आफूले आँटेका काम कार्यहरूलाई सही समयमा पुरा गर्न नसकिएला, तर त्यस्तो निराशपूर्ण हुनुपर्छ भन्ने अवस्था चाहिँ छैन। आज सकारात्मक सोचका साथ मेहनत गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज मनको नैराश्य भावनालाई त्यागेर अगाडि बढ्नु आवश्यक रहेको छ। आज कतै नगरेको गल्तीको आरोपहरू लाग्दिन सक्छ कि भन्ने दिन छ, त्यस्ता कुरामा ध्यान दिनुहोला। आजको दिनमा विशेष व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने दिन हो, तर कुनै ठूलो नयाँ लगानी गर्दै हुनुहुन्छ भने चाहिँ लगानी गर्ने कुराहरूमा थोरै सोच विचार गरेर धैर्यताका साथ बढ्नुपर्नेछ। धेरै हतार पनि नगर्नुहोला। आजको दिनमा तपाईँको पारिवारिक जनमा साथ सहयोगका लागि आफू सहयोगी भएर बढ्ने कोसिस गर्नुहोस्। आजको दिन सम्बन्धको दूरीलाई हटाउने कोसिस गर्नु नै तपाईँका लागि राम्रो बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष त्यति राम्रो भने देखिएको छैन। पढाइका लागि समय जुटाएर मेहनत गरेर बढ्नुपर्ने समय बन्नेछ। अब यसरी हेर्दाखेरि समग्र दिन तपाईँका लागि मध्यम देखियो। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आजको दिन कार्यस्थान परिवर्तन आदिका लागि केही सकारात्मक योजना बन्न सक्ने वा केही नयाँ सूचना प्राप्त गर्न सक्ने दिन रहनेछ। आज केही गलत सङ्गतहरूले चाहिँ केही अनावश्यक खर्च बढ्दिन सक्छ, केही त्यस्ता कुराहरूमा चाहिँ ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। भौतिक कुराहरूमा मन जान सक्ने दिन बन्नेछ भने आज आधिकारिक केही राम्रो काम कार्यहरू पुरा गर्नका लागि केही अनुभवी व्यक्तिको साथ सहयोग समर्थन प्राप्त गर्न सक्नुहुनेछ। तर व्यक्तिलाई सही पहिचान गरेर अगाडि बढ्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो काम कार्यको क्षेत्रमा आफूभित्र रहेको लुकेको प्रतिभालाई तपाईँले प्रदर्शन गर्ने अवसर पनि जुट्नेछ भने आजको दिन आर्थिक आय आर्जन पक्ष सकारात्मक नै रहने हो। तर केही खर्चको बाटो पनि तयार हुँदै गरेको हुँदाखेरि सामान्य खर्चका कुराहरूमा चाहिँ तपाईँले विचार पुर्याएर बढ्ने कोसिस गर्नु आवश्यक रहेको छ। श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। केही आकस्मिक लाभको योग पनि बनाइरहेको अवस्था भने रहेको छ। तपाईँको काम कार्यको योजनाहरूलाई दिगो रूपमा अगाडि बढाउन सक्ने दिन बन्नेछ भने श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन पनि रहनेछ। आज सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने दिन हो। साथीभाइहरूबाट केही हदसम्म तपाईँले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँबाट केही नयाँ कार्यको थालनी हुन सक्ने दिन हो। व्यापार व्यवसायको पक्ष सकारात्मक रूपमा अगाडि बढ्नेछ। तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्दै हुनुहुन्छ भने चाहिँ थोरै सोच विचार पुर्याएर अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि अझ राम्रो बन्नेछ। पारिवारिक जीवनमा सबैबाट साथ सहयोग खुसी प्रेरणा प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज तपाईँ आफैमा थोरै व्यस्तता बढ्न सक्ने दिन हो। साँझको समयपछि दाम्पत्य सम्बन्धमा भने थोरै सजग रहेर बढ्ने कोसिस गर्नु, समय दिने कोसिस गर्नु नै राम्रो हुनेछ, अन्यथा शङ्का उपशङ्काहरू बढ्न सक्छन्। आज विपरीत लिङ्गीप्रति केही आकर्षणपन पनि बढ्न सक्ने दिन बन्नेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षलाई सुधार गर्दै बढ्न सक्ने दिन हो। स्वास्थ्य खानपिनमा ध्यान दिनु। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव सकारात्मक रहनेछ। तपाईँको काम कार्यको क्षेत्रमा आज दीर्घकालीन योजनाका क्षेत्रमा लागि पर्न सक्ने दिन बन्नेछ भने आज आफ्नो सम्बन्ध दाम्पत्य पक्षबाट पनि राम्रो साथ सहयोग प्रेरणा प्राप्त गर्न सक्नुहुनेछ। कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन बन्नेछ। आर्थिक उन्नति प्रगतिका लागि आफूलाई सही बाटोमा अगाडि बढाउन सक्ने दिन हो। आज कतै रोकिएको धन वस्तु पनि हात पर्न सक्ने दिन बन्नेछ भने आज व्यावसायिक सिलसिलामा छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था भने रहेको छ। आज श्रमिक वर्गहरूका लागि सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आफ्नो काम कार्यहरूलाई समयमै पुरा गर्दै बढ्न सक्ने दिन हो। कार्यक्षमतामा सुधार आउन सक्ने, आफूभित्र रहेको क्षमताको सही पहिचान गर्दै अगाडि बढ्न सक्नुहुनेछ। नयाँ कार्यक्षेत्रका लागि अवसरहरू पनि जुट्न सक्ने दिन बन्नेछ भने आज तपाईँबाट प्रशंसनीय कामहरू पनि बन्नेछन्। शुभचिन्तकहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ भने प्रतीक्षा गरे अनुसार केही प्रतिफल प्राप्त गर्न सक्ने दिन बन्नेछ। उत्साह बढ्न सक्ने दिन बन्नेछ भने आज कार्य वातावरणलाई आफ्नै प्रयासमा सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने सहयोगी सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने दिन हो भने आज ईर्ष्या गर्ने व्यक्तिहरूबाट चाहिँ थोरै सतर्कता अपनाएर अगाडि बढ्नु आवश्यक रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा उन्नति प्रगतितर्फ तपाईँ लम्कन सक्ने दिन बन्नेछ भने केही लगानीका लागि अवसरहरू जुट्नेछन्। आज कुनै पनि कारोबारको क्षेत्रबाट पनि सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने दिन बन्नेछ। केही उपभोग्य वस्तुहरू जोड्नका लागि पनि दिन सकारात्मक नै रहनेछ। आज परिवारका सदस्यहरूसँगको सम्बन्धको पक्षबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। सन्तान पक्षबाट खुसी महसुस गर्न सक्ने, दाम्पत्य सम्बन्धबाट खुसी महसुस गर्न सक्ने दिन बन्नेछ भने आज कार्य व्यावसायिक तनाव असरहरू प्रेम र वैवाहिक सम्बन्धमा नपार्नु नै जाति हुनेछ। अध्ययन पक्ष सकारात्मक रहनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको काम कार्यको वातावरण, व्यावसायिक वातावरण केही सकारात्मक अनुभव गर्न सक्ने दिन रहनेछ। सटिक समयमा सटिक निर्णय लिएर बढ्नका लागि आजको दिन सकारात्मक रहनेछ। आज सृजनात्मक क्षमता पनि बढ्न सक्ने दिन बन्नेछ भने आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट तपाईँले साथ सहयोग प्रेरणा प्राप्त गर्न सक्ने, मार्गदर्शन प्राप्त गर्न सक्ने समय बन्नेछ। केही लामो दूरीको यात्राका योजनाहरू पनि बन्न सक्ने दिन रहनेछ। वैदेशिक यात्राका योजनाहरू पनि बन्न सक्ने दिन रहनेछ भने आज साथीभाइसँग भेटघाटको अवसरले मनमा प्रसन्नता छाउन सक्ने समय रहनेछ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने किन महत्त्वपूर्ण जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने जीवनप्रति सचेत र काम कार्यको क्षेत्रमा स्थिर भएर अगाडि बढ्न सक्ने दिन रहनेछ। नोकरीजन्य काम कार्यको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ भने कार्यहरूलाई शीघ्र रूपमा सम्पादन गर्दै बढ्न सक्ने दिन हो। केही सद्विचार नयाँ योजनाहरू पनि आउनेछन्। काम कार्यको क्षेत्रमा भएका अब्जसहरू हटेर जान सक्ने समय रहनेछ। केही उपकारमूलक काम कार्यहरू तपाईँबाट हुन सक्ने समय हो भने आत्मसम्मान बढ्न सक्नेछ। आज आध्यात्मिक आस्था बढ्न सक्ने दिन हो भने व्यापार व्यवसायको पक्ष पनि सकारात्मक रूपमा अगाडि बढ्नेछ। कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन राम्रो हो। सानातिना बाधा अडचनको पछि नलाग्नुहोस्। आफ्नो लक्ष्यलाई पहिचान गरेर अगाडि बढ्न सके व्यावसायिक पक्षबाट पनि राम्रो आम्दानी गर्दै बढ्न सक्ने दिन रहनेछ। आज पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्न सक्ने दिन रहनेछ भने साँझको समयपछि सन्तानको कुराले गर्दाखेरि चाहिँ थोरै चिन्तित हुनुपर्ने अवस्था आइपर्न सक्छन् कि त्यस्ता कुराहरूमा थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज प्रेम र दाम्पत्य सम्बन्धको पक्ष भने सकारात्मक रहनेछ। विद्यार्थी वर्गहरूका लागि आफूभन्दा बौद्धिक व्यक्तिहरूबाट केही राम्रो मार्गदर्शन प्राप्त गर्न सक्नुहुनेछ। आज स्वास्थ्य पक्ष पनि तपाईँको सकारात्मक नै रहन सक्ने दिन हो। अब यसरी हेर्दाखेरि समग्रमा तपाईँका लागि दिन लाभदायी देखिन्छ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा भौतिक वस्तु मनोरञ्जनका कुराहरूमा ध्यानाकर्षण हुन सक्ने समय रहनेछ। मनोरञ्जन गर्ने सिलसिलामा कतै खर्चको योग पनि बनाइरहेको अवस्था देखिन्छ। खर्चका कुराहरूमा चाहिँ तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय बन्नेछ। केही गलत सङ्गतहरू बढ्न सक्छन्। आज अरूलाई छिट्टो विश्वास नगर्नुहोस्। आफूले बनाएका योजनाहरूलाई गोप्य राखेर बढ्नु आवश्यक रहेको छ। तपाईँले गर्दै भन्दै आएका काम कार्यको क्षेत्रमा भने केही सफलता प्राप्त गर्न सक्ने समय हो, तर तपाईँले आफूले पनि समय दिएर बढ्नुपर्ने समय बन्नेछ भने आज निकट भविष्यलाई राम्रो बनाउने कुरामा थोरै व्यस्त पनि रहन सक्ने दिन बन्नेछ। आज कुनै कुरामा लिएको ठोस निर्णयले सकारात्मक परिवर्तन दिलाउन सक्ने दिन हो भने आकस्मिक रूपमा केही लाभको योग बनिरहेको छ। आकस्मिक रूपमा केही खर्चको योग पनि बनाइरहेको अवस्था देखिन्छ। तर मनले गलत कार्यको नेतृत्व गर्न सक्छ कि त्यो कुरामा तपाईँले थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोस्। कुनै काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने हतारमा कुनै पनि निर्णय नगर्नुहोला। धैर्य भएर अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ भने कुनै नयाँ कुराको अनुसन्धान गर्दै हुनुहुन्छ भने अनुसन्धानमूलक क्षेत्रबाट चाहिँ केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नु नै राम्रो हुनेछ। आज घरायसी कुनै पनि समस्याहरूलाई बुझेर बढ्ने कोसिस गर्नुहोस्। घरायसी पक्षमा सहयोगी भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने धेरै ठुलो महत्त्वाकांक्षी योजनालाई पुरा गर्छु भन्दा पनि जिम्मेवारीहरूलाई पुरा गर्नतर्फ तपाईँ लागि पर्नु आवश्यक पनि रहेको छ। आज आय आम्दानी पक्ष पनि सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो। आर्थिक ठुलो कारोबार गर्दै हुनुहुन्छ भने कारोबारका कुराहरूमा चाहिँ विशेष विचार पुर्याउनु पर्ने समय रहनेछ। आजको दिनमा सानो गल्तीले पनि दुःख दिन सक्छ। आज प्रेम र दाम्पत्य सम्बन्धको पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने अनावश्यक प्रेम मामिलाका कुराहरूबाट थोरै दूरी बढाउने कोसिस गर्नु नै राम्रो हुनेछ। शिक्षार्थी वर्गहरूका लागि पढाइ पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो। स्वास्थ्य खानपिनका कुराहरूमा तपाईँले ध्यान दिएर बढ्नु आवश्यक रहेको छ। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा घरायसी वातावरणले तपाईँलाई केही खुसी तुल्याउन सक्ने समय बन्नेछ। आफ्नो आमासँग निकटपन बढ्न सक्ने दिन हो भने आज केही शुभ कार्यको योजना पनि बन्न सक्छ। आज दाम्पत्य प्रेम सम्बन्धबाट पनि खुसी अनुभूति गर्न सक्ने दिन बन्नेछ। काम कार्य व्यावसायिक पक्षमा थोरै व्यस्तता बढे तापनि व्यस्तता अनुसार तपाईँले प्रतिफल पनि राम्रो प्राप्त गर्न सक्ने, कुनै नयाँ प्रोजेक्टहरूको सुरुवात गरेर बढ्नका लागि दिन सकारात्मक नै रहनेछ। काम कार्य व्यावसायिक पक्षमा कुनै महत्त्वपूर्ण निर्णय गर्नै पर्नेछ भने आफ्नो परिवार बीच रहेर छलफल गरेर अगाडि बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। आजको दिन मोज मस्तीका कुराहरूमा पनि केही समय खर्चिन सक्ने दिन बन्नेछ भने जीवन परिवर्तनका लागि केही नयाँ योजनाहरू बनाउँदै आफ्नो लक्ष्यतिर तपाईँ उन्मुख हुन सक्ने समय पनि रहनेछ। थोरै समयमा पनि तपाईँले महत्त्वपूर्ण निर्णय लिएर वा महत्त्वपूर्ण कार्यहरूलाई समापन गरेर अगाडि बढ्नका लागि दिन सकारात्मक रहनेछ। आज काम कार्यको क्षेत्रमा सही मूल्याङ्कन गरेर अगाडि बढ्न सक्ने समयको महत्त्वलाई बुझेर बढ्न सक्ने दिन बन्नेछ भने नयाँ आर्थिक योजनाहरू पनि बन्नेछन्। आय आर्जन पक्षलाई अझ मजबुत बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। कुनै नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने आजको दिन सकारात्मक नै रहनेछ। आज भोगविलासका कुराहरूमा किनमेल जस्ता गतिविधिहरूमा सामान्य खर्च भइदिन सक्छ कि भन्ने दिन हो। त्यस्ता कुरामा चाहिँ थोरै सतर्कता अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। आज सहयोगी हातहरू बढ्नेछन्। प्रेम सम्बन्धमा कसिलोपनको अनुभूति पनि गर्न सक्नुहुनेछ। आज दिनचर्या रमाइलो रूपमा अगाडि बढ्न सक्ने दिन हो। साँझको समयपछि आफूभन्दा साना सदस्यहरूसँग केही खटपटको अनुभूति भने हुन सक्ने समय रहनेछ। त्यस्ता कुराहरूमा थोरै सतर्क अपनाएर अगाडि बढ्नु आवश्यक रहेको छ। आजको दिन पारिवारिक साथ सहयोग जुट्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सृजनात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिन स्वास्थ्य पक्षमा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। अब यसरी हेर्दाखेरि समग्र दिन तपाईँका लागि राम्रो नै देखिएको छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिन आफ्ना दाजुभाइ आफन्तजनहरूसँग निकटपन बढ्न सक्ने दिन बन्नेछ भने आज आफन्तबीच सरसल्लाह गरेर गरेको काम कार्यको पक्षबाट तपाईँले सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। आज केही भलाकुसारीका लागि अवसर पनि जुट्न सक्ने दिन हो। विदेशमा रहेर काम गर्नेहरूका लागि आजको दिन काम कार्यको पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज केही छोटो समयमा तपाईँले आफ्नो महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पुरा गर्न सक्नुहुनेछ। तपाईँको दैनिकी सेड्युल अनुसार तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। यद्यपि काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचन चुनौतीहरू पनि नआउला भन्न सकिन्न र पनि आफूभित्र रहेको क्षमताले गर्दाखेरि कार्यहरूलाई सही व्यवस्थापन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। तपाईँ आफैमा निर्णयात्मक क्षमता पनि बढ्न सक्ने दिन रहनेछ। आज सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने दिन रहनेछ भने आज बोलीमा थोरै नकारात्मक प्रभाव चाहिँ बढ्न सक्छ कि साँझको समयपछि त्यो कुराले गर्दाखेरि केही सामान्य समस्याहरू आइपर्न सक्छ कि चिन्तित हुनुपर्ने अवस्था आउन सक्छ कि थोरै बोलीमा संयमता अपनाएर अगाडि बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। आज कार्य व्यावसायिक वातावरणलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो भने व्यावसायिक लाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। थोरै सङ्घर्ष चाहिँ बढ्न सक्छ। आजको दिन गरेको लगानीहरूबाट पछिसम्म फाइदा उठाउन सक्ने दिन पनि बन्नेछ भने आजको दिनमा कारोबारका कुराहरूमा थोरै धैर्यसँग अगाडि बढ्नु आवश्यक रहेको छ। रिस आवेगहरूलाई थोरै कन्ट्रोल पनि गर्ने कोसिस गर्नुहोस्। आजको दिन तपाईँले साँझको समयपछि वाद विवादित कुराहरूमा अगाडि नसर्नु नै जाति हुनेछ। आजको दिन सबैबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने आजको दिन विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षलाई सबल बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय हो। केही शुभ खबरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आज स्वास्थ्य खानपिनका कुराहरूमा चाहिँ थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्नु नै राम्रो हुनेछ। समग्रमा तपाईँका लागि दिन राम्रो हो। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।